साथीहरू, यस्तो बवाल छ ठाउँ त। ओ my Diktel बजार, तर ठाउँहरू चाहिँ वाउ छ यार। गतिलो छैन अरे अनुहार। कस घरमा रेनोभेसनहरू चलिरहेको छ यता। पुरै हामीले रेनोभेट गरेर नयाँ बनाउनेवाला छौँ।
Subscribe to Roji.
Hi everyone, welcome to my YouTube channel. It's me Rojina Rai. Oh my god, कस्तो धेरै टल्केको यार गाइस, यस्तो गोरो पनि छैन है म। सबै यो सेल्फी एजेन्सी क्रिमको कमाल हो साथीहरू, ट्यालक्क टल्किरहेको छ। एनिवेज गाइस, हामी जाँदैछौँ लप डाँडा, लप डाँडा, लप डाँडा। त्यहाँ गएर हामी फरर परेर आउनेछौँ। अनि हामी चाहिँ बिहान जिम गएर आएर रूपा चाहिँ त्यहाँ मेकअप धस्कार्दै हुनुहुन्छ। सो गाइस स्टे ट्युन, के हुन्छ कसो हुन्छ हामी अपडेट गर्दै जाने नै छौँ है त। हजुर टर्निङ गाइस, ल हामी ड्रेस चेन्ज गरेर पनि हिँडिसक्यौँ। रूपा म्याडम चाहिँ उतै ड्रेस चेन्ज गरेर हिँड्ने अरे, त्यसैले हामी लाग्दैको यहाँबाट। ए चस्मा लिएर आउँछु ल साथी, चस्मा लगाएर त फोटो खिच्नु पऱ्यो होला होइन? ढिलो हेर्दा हेर्नु एमालेको पार्टी कार्यालय यस्तो भएको छ। अब त साथीभाइहरू रेस्टुरेन्ट पनि ठ्याक्कै एमालेको पार्टी कार्यालय अपोजिटमा छ, भनौँ कि नभनौँ। अनि यसले चर्चा त चर्चा कमाएको होला होइन, त्यत्रो आन्दोलनमा गर्दा डराउन। होइन, यो मान्छेहरूले के आन्दोलन गर्ने मान्छेहरूले चलाउने जो चलाउने उनीहरूलाई चाहिँ कसरी थाहा भयो कि यो चाहिँ यहाँ छ, यो पछि यो सबै के रूपा है एकैचोटि के यहाँ मात्रै आएन के, यहाँ पनि छ, भातभटेनी पनि जलाइरहेछ, संसद भवन पनि जलाइरहेछ एकैचोटि क्या, सर्वोच्च अदालत पनि जलाइरहेछ। How possible?
यो जेनजीले भन्दा पनि गेन्जीले गरेको,
गेन्जीले नै गरेको, जेनजीले चाहिँ होइन। हामी पनि जेनजीको आन्दोलनमा गएको थियौँ, गएको थियौँ। मलाई त घरबाट तिमीहरू पनि त जेनजी हो, जेनजी हो, देश यस्तो भयो भनेर किन पिर गर्छौ तिमीहरूका होइन, जेनजी जेनजी भन्दै उफ्रिनलाई भनिरहनु भएको थियो। हामीले त होइन बाबा, हामीले त होइन बाबा हजुर भनेको। भातभटेनी त हेर त के दिदो भयो आमा, भातभटेनीको हालत हेर त। यत्रो चल्दाखेरि पनि कस्तो नमार्देको क्या। जे जे हुनु उता कोटेश्वर उतातिर राम्रो राम्रो ठाउँतिर मात्रै भएको र नि भवनहरू जल्दा चाहिँ त्यही नै, यता त केही भएको छैन त। आइपुग्यो है हजुरहरू लप डाँडा। यहाँदेखि माथि गएको थियौँ होइन अस्ति हामी, त्यहीको उकालो होइन। लप डाँडा हिँडेको हामी त लभ जोडी भएर। पिङसिङहरू पनि छ कि क्या हो? होइन हौ, फुलहरू चाहिँ खोइ त। यो ठाउँमा साथीहरू ठ्याक्कै एक वर्ष अगाडि पनि आएको थियौँ। अनि यो पालि अब फेरि यस्तो फुलहरूको सिजन नै हो नि त, त्यही भएर आएको। अनि कस्तो धेरै डेभलप भइसकेको छ हेर्नुहोस् न। केही थियो र त्यति बेला? केही थिएन।
राखेको कि जस्तो लाग्यो।
हजुर मेला सक्यो?
सक्यो मेला?
ए मेलाको ए ए
अस्ति कर्फ्यू भएर ननिकाले हो।
ए यो यिनीहरू है
हामी ठ्याक्कै एक वर्ष अगाडि आएको थियौँ, म फेरि
निकाल्दै पो रहेछ त त्यसो भए त। लु जाऊँ कान्छी। मेला लागेको थियो अरे साथीहरू अस्ति नि, हेर्नुहोस् न सबैतिर पो कटेज यस्तो उ नै ऊ पो बनाएको छ त लप्पा डाँडातिर त। आऊ रूप्सी,
नखिच्नु नि फेरि।
ठाउँ हेर्नु न ऊ साथीभाइहरू, ठाउँहरू गर्लफ्रेन्ड लिएर आउनु है घुम्नु। कति चाहिँ राम्रो ठाउँ छ नि साथीभाइहरू। तपाईँहरूको गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू लिएर छिटोभन्दा छिटो लप डाँडामा हाजिर हुनु होला। चाहिँ यहाँ आएर लुगा फेर्दै हुनुहुन्छ, त्यही भएर मैले उहाँलाई देखाइनँ, अहिले एकछिनमा देखाउँछु। यहाँ चाहिँ हामी अस्ति सनाया म रूपा आएको थियौँ पोहोरको साल। यो साल चाहिँ रूपा र म मात्रै आएको छौँ, किनभने सनाया धरानको बजारमा माया बस्यो एकै नजरमा माया धरानीमा छ क्या। म जस्तै हुनुहुँदो रहेछ। स्कुटी क्या, खुट्टा स्कुटी गुडाउने होइन साथीहरू, खुट्टाले हिँडाउने, म जस्तै हुनुहुँदो रहेछ दिदी। स्कुटी चलाउनु चलाउनु दिदी। ए मार्यो हँसाएर त्यट। ठ्याक्कै म जस्तै हुनुहुँदो रहेछ कि स्कुटी। स्कुटी गुडाउने होइन क्या, खुट्टाले यस्तो यस्तो। ए भगवान्, मार्यो हँसाएर। मेरो पासा यहाँ रेडी हुँदैछिन्। गतिलो छैन अरे अनुहार, कसरी
हेर्नु न, थाहा हुँदैन हेरेर।
दामी कति रेडी। अर्को पोच, अर्को अर्को
के अर्को अर्को
पोच पोच। नेक्स्ट। साथीहरू हामी यहाँ फोटो भिडियो खिचेर अब माथिल्लो डाँडातिर लाग्दैछौँ। रूपाजी आउनुहोस्। तर ठाउँहरू चाहिँ वाउ छ यार। यो टाइममा मैले यहाँ रूपालाई जाऊँ भन्नलाई दुई चारवटा भिडियो पठाएर जाउँ कि जाउँ, भिडियोहरू हुन्छ नि अरूले बनाएको भिडियोहरू, त्योहरू सेयर गर्दै जाऊँ। ओइ डाँडामा त छैन त रुपी, त्यही मात्रै हो रहेछ अलिकति
है। यहाँबाट यस्तो तलतिर फर्केर
भएको चाहिँ के
भिडियो खिचौँ न त अब।
खिच्ने नि पख न।
ऊ त्यो छ त यता भित्र है, सर्प आउँछ होला है, डरै लाग्यो।
जेसुकै टाइममा आए पनि हामीलाई नपुग्ने भनेको टाइमै हो साथीहरू। 1 बजिसक्यो, 1 भनिसक्यो रुपीले मलाई। के सोचेको तिमीले हाँ रोजी? 1 बजिसक्यो 1। अगाडि अगाडि हिँड्दैछिन्। 1 बजिसक्यो, तिमीले के सोचेको यहाँ हँ? सबजना आउनु होला लभ डाँडातिर, लभ डाँडा लभ डाँडा। खोला खाल्सी पलायो नि गुरो पलाएन लै लै म माथि मन तिम्रो भने जस्तो हामी दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार भने जस्तो साथीहरू खोला खाल्सी खोज्दै हिँड्दैछौँ।
खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल
खोल खाल्सी हेर्नु न, यस्तो बबाल छ साथीहरू, यस्तो बबाल छ ठाउँ त।
यहाँनिर जाउँ।
ओ my goodness नै छ नि आमामा।
ल फर्क्यौ फर्क्यौ। ल के ब्रो
पज गरेको त्यस्तो हुन्छ, पज गरेर हजुर गीत बजाएको बजाएको छ। साथीहरू हामी अहिले छौँ लभ डाँडामा, अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ मस्त फुलहरू छ, अब एक झरक दुई झरक पानी पऱ्यो भने चाहिँ फुलहरू चाहिँ बस्दैन। त्यसैले साथीहरू यो हामीले यो सबै चाहिँ हामीले चाहिँ होइन है साथीहरू, यो अलरेडी यस्तै थियो होइन। फेरि सुताएछ रोजिना र रूपाले गएर सबै झार भन्नु होला होइन साथीहरू, यो अलरेडी यस्तै थियो। अनि यो चाहिँ लभ डाँडा अब यो काठमाडौँभित्र भ्यालीभित्र पनि नजिकै छ नि त सबैलाई। यो चाहिँ उनी नजिकै पर्छ होला लोकेसन, एकदम राम्रो छ, आउनु होला, फोटोसोटो खिचेर इन्जोय गर्नु होला। यस्तो यस्तो फेरि अर्को साल मात्रै फुल्छ नि साथीहरू, ढिलो नगर्नु होला। अब चाहिँ हामी निस्केको यहाँबाट पुरा धस्रै मस्रै भएर अनि सबै धुलै मुलै भएर आउँदाखेरि महारानी, जाँदाखेरि के अरे खरानी भन्थ्यो के त
खरानी होइन होइन त्यो अलि रङ भयो के खै के हो आएन
खोइ के यस्तो। ठिक छ साथीहरू होइन, यतिको हुनुपर्छ। पागल हुनलाई कोही चाहिँदैन। के अरे अघि के पो डाइलग बसेको थियो नि रुपी,
खै बिर्सेँ
हुनलाई कोही चाहिँदैन, एउटा आफू जस्तो साथी भए पुग्छ भने यस्तै हो। मलाई चाहिँ रुपी र मलाई चाहिँ होइन कोही चाहिँदैन। हिँड हिँड चटपटे खाने,
खान्न भर्खर खाएर आएँ।
के खाने त? ल हामी म बाबुको घर आइसकेको छु साथीभाइहरू। मासे त्यो पर्क राति परिसकेछ है। हाम्रो चाहिँ बाबुसाको घरमा रेनोभेसनहरू चलिरहेको छ। यता हाम्रो यो हल चाहिँ हामीले पुरै रेनोभेट गर्दैछौँ।
कामहरू गर्नुहुँदैछ। यहाँ मुनि चाहिँ हाम्रो माछा छ। यहाँ चाहिँ पुरै हामीले रेनोभेट गरेर नयाँ बनाउनेवाला छौँ। माछा तलतिर छ चोट लाएर बस। यहाँ के गर्दै हुनुहुन्छ सोच्दै हुनुहुन्छ होला। हाम्रो वाबु सेकुवा घर चाहिँ हल्का रेनोभेट हुँदैछ। यो चाहिँ हाम्रो यो हाम्रो चाहिँ दुईवटा हल छ जम्मा। यो हल चाहिँ नयाँ हल हो, हामीले पछि थपेको, एउटा हल उता पुरानो भयो। अनि यहाँ चाहिँ हामीले पहिला चाहिँ यसरी चप्पल खोलेर पलेटी मारेर बस्ने ठाउँ थियो भने अहिले चाहिँ हामी यसलाई चाहिँ रेनोभेट गरेर आधा चाहिँ कुर्सीहरू राखेर, टेबल कुर्सीहरू राखेर र आधी हललाई चाहिँ त्यही पलेटी जोडेर बसेर खाने ठाउँ बनाउँदैछौँ। किनभने साथीहरू कति धेरैजना मान्छेहरूले चाहिँ पलेटी जोडेर खानु मन पराउनुहुन्छ भने कतिले चाहिँ टेबलमा बसेर खानु रुचाउनुहुन्छ। त्यसैले तपाईँहरूकै लागि भनेर हामीले चाहिँ रेनोभेट गर्दैछौँ। आउनु होला, रेनोभेसन भइराखे पनि फेरि वाबु सेकुवा घर चाहिँ सञ्चालनमै छ। सबैजना आउनु होला वाबु सेकुवा घरमा, तपाईँहरूकै लागि भनेर खुल्ला छ। धन्यवाद। हुँदैछ भक्काभक् यहाँ साथीभाइहरू। सब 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 सब। ल मेरो भाइहरू यहाँ लागि परे खान।
Hello, subscribe to Roji.
यो मेरो हाम्रो सबै यो सबै हामी वाबु सेकुवा घरको फ्यामिली है, बाहिरको मान्छे होइन, हामी सबै वाबु सेकुवा घरको फ्यामिली हो सब हामी।
We are family.
Wabu team, यस होइन त।
हो, अहिले होली खेल्नुपर्छ यहाँ।
मेरो राई भाइ यता नि राई नै हो। ओइ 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 पानीले भिजाउँछ कि क्या हो? मजाले सर लगाइन्छ।
ओके।
ल होइन भ्याउँछ, त्यसरी हान न भ्याउँछ। ल है ल, सरसफाइ चलेर छ है मस्त मुला, जे होला होला, हामीसँगै रहनु होला, जे हुन्छ। ए ल हामी चाहिँ पुरा सरसफाइमा लागि एउटा एउटा जिम्मेवारी छ सबैको यहाँ, रेस्पोन्सिबिलिटी आफ्नो आफ्नो। पानी मार अब पुग्यो, भिज्यो, मारिदियो। पानी मार्ने फेरि छुट्टै छ। अब यस्तो दामी हानेपछि त सरर हो, भेरी गुड, दामी भइहालेन त, चम्किँदैन त यति धोएपछि।
Welcome to Wabu Sekuwa Ghar.
Yes exactly. यता फेरि छुट्टै घोटा छ। ल है ल है, जो जो त के गर्दै, ए जो जो उता गएको छ है। Very good very good, well done well done well done boys. ल है ल है, तिमी चाहिँ कान्छ हो त्यसरी कुटु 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 घोट। यता छुट्टै छ, यता कस्टमर हुनुहुन्छ, कस्टमर हेर्नेले कस्टमर हेरिरहेको छ मेरो भाइ। हाम्रो यो चाहिँ मेन सेफ हो वाबु सेकुवा घरको। गन्धले साथीहरू मेरो धोती टोपी खुस्किसक्यो। यहाँनिर हामी चाहिँ गर्दैछौँ सरसफाइ। साथीहरू सरसफाइ उता बनाउनेले बनाइरहेछ, यता सरसफाइ हामी गर्ने नै आफ्नो आफ्नो, जसले जति जति काम सिधाउँछ सक्छ त्यति त्यति गर्ने। मेरो कपडालाई चाहिँ इग्नोर गरिदिनु होला। हामी पुरा मस्त मलाई जे होला होला गर्दै लागि परेको छौँ। मेरो दुईटा भाइसँग, मेरो बहिनी पनि छ, बहिनी चाहिँ अहिले क्यामेराम्यान।
ल मैले सहयोग गर्न सकिनँ।
केही छैन, जानु हुने
भोलि धेरै बोल्यो भने क्षमा प्रार्थना।
हुन्छ हस्, यस्तै हामी सरसफाइ लागिरहेको छौँ नि साथीहरू। छिटोभन्दा छिटो वाबु सेकुवा घर आउनु होला है। सानो उताको पनि दृश्य देखाइदेऊ, उता पनि हुँदैछ काम। उता आइपुग्यौँ साथीहरू, यहाँ आइपुग्यौँ। सरसफाइ गर्दै गर्दै यहाँ आइपुगेको छौँ। उता काम गर्ने काम गर्दै हुनुहुन्छ, यता सरसफाइ गर्ने गर्दैछौँ। म पनि लागि परिरहेको छु। अहिले चाहिँ म थोरै रेस्टमा भ्लग खिच्न आएकोमा चाहिँ जोगिएर गर्ने शनिबार जोगिएर। ल ल ल ल, उचाल्यो उचाल्यो उचाल्यो। आमा, मेरो साथीहरू त थोरै छ त है, मेरो फ्यामिलीहरू। अझ दुईजना बिदामा हुनुहुन्छ।
यी साथीहरू, म यता काम पनि गर्दैछु किनभने कस्टमर पनि हुनुहुन्छ। सो कस्टमरलाई हेर्दै पनि छु। अनि भाइ बहिनीहरू आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ, म यता आफ्नो जिम्मेवारी पनि निभाउँदै म पनि हेल्प गर्दैछु। तर आज मलाई साथीहरू लास्ट टाउको दुखिरहेको छ। अघि तर हामी बाहिर जाँदा पनि त्यस्तो धेरै घाम त थिएन है, तर त्यो ठाउँमा पुग्दाखेरि चाहिँ वाउ भाइब्स आउँछ कि। आयो कि आएन तपाईँहरू कमेन्ट गर्नुहोस् त। तर जहाँसुकै जुनसुकै ठाउँमा जाउँ कि साथीहरू, जुनसुकै ठाउँमा जाउँ, तर आफ्नो भनेको आफ्नो हुँदो रहेछ क्या। आफ्नो मतलब अब जहाँसुकै ठाउँमा गएर आए पनि मैले रेस्टुरेन्टमा आइसकेपछि कस्तो फ्रेस, कस्तो आनन्द, आफ्नै ठाउँमा आफ्नै घरमा आइपुगे जस्तो फिल हुन्छ क्या। सो साथीभाइहरू, स्टे ट्युन, आजको मेरो दिन यस्तै बितिरहेको छ। सेकुवा पनि पाक्दैछ है साथीहरू, सेकुवा सबैतिर काम धमाधम। ओइ, आइपुग्न टाइम लाग्छ होला हौ काँडाखारीबाट। किन यो सेकुवा? Thanks for watching my video साथीहरू। म चाहिँ अब काम साम सकाएर रेस्टुरेन्टै स्टाफहरूलाई छोडिराखेर कस्टमरहरू अझै पनि दुई ग्रुप चाहिँ हुनुहुन्थ्यो, म चाहिँ निस्केँ। के कस्तो लाग्यो आजको मेरो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। भोलि अपलोड गर्दाखेरि त बिहान हुन्छ होला। So bye bye, love you.